यो ब्याग ओन्ली फोन हाल्नलाई मात्रै भयो। योभन्दा अलिकति ठुलो भएको भए स्ट्यान्ड मोबाइल दुइटै अटाउँथ्यो। हजुर कहाँदेखि हो र के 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 भनेर क्वेसन गर्नुभएको थियो कि। मैले चाहिँ हजुरहरूलाई पहिला पनि भनिसकेको थिएँ कि म चाहिँ गोर्खादेखि हो, मेरो घर चाहिँ गोर्खा हो, घर पनि माइत पनि गोर्खै हो भनेर। अनि मैले फ्रन्ट क्यामेराबाट चाहिँ अहिलेसम्म भिडियो बनाएको छैन क्या, आजै फर्स्ट टाइम बनाएको। कस्तो डिफ्रेन्ट देखिने रहेछ। यहाँ दुइटा साथी, बल्ल साथी पाखा। उनीहरू चाउमिन सेलाइसक्यो किन त्यहाँदेखि मम्मीले चम्चै नहाली पठाइदिनु भएको रहेछ। सम्धिनीले चम्चा हालिदिनै बिर्सेर हातले खाइरहेको हात यहाँनिर। हेलो नमस्ते साथीहरू, जोडले गुड मर्निङ। फेरि पनि धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। अनि आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियोको साथमा हजुरहरू सामु उपस्थित भइसकेको छु। हजुरहरूको त सबै ठिकै होला कि के छ कसो छ भन्नुपर्दा पनि। अनि मेरो पनि यहाँनिर एकदमै ठिक छु। अनि म चाहिँ अस्ति नै घर आइसकेको थिएँ नि त, घर आएर पनि काम सुरु भइसकेको छ हाम्रो चाहिँ। म चाहिँ यहाँनिर बिहान बिहानै खाजासाजा खाएर यता बारीतिर झरिसकेँ। बारीतिर चाहिँ बारी पन्साउनु पऱ्यो भनेर चाहिँ झरेको बिहान बिहानै एक्लै। अनि हामी चाहिँ हिजो म र सासु मम्मी आएर ऊ यता सबै पन्साइसकेको थियौँ कि। अनि हिजो चाहिँ यता भ्याएँ यो पाटा, अनि यो माथिल्लो गरा, त्योभन्दा माथिल्लो गरा, त्यो तिनवटा गरा सकिसकेको छ। अब अस्ति देखाएको त्यो कुरो घारी कुरो बारी पन्साउन जाँदैछु। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो ब्याग मैले मोबाइल हाल्नु हुन्छ भनेर किनेको। अब यताउति हिँड्दाखेरि, अब बारीतिर काम गरी हिँड्दा, जङ्गलतिर जाँदाखेरि मोबाइल हाल्न हुन्छ भनेर किनेको। किन्न त किन्यो, मोबाइल मात्रै अटायो कि स्ट्यान्डै नअटाउनु रहेछ भनेको। म त घर आएर चेक गरेको त स्ट्यान्डै अट्दैन, त्यो फुकालेर हाल्दा पनि नअट्दो रहेछ, नअटेको क्या त्यो डन्डा। यो ब्याग ओन्ली फोन हाल्नलाई मात्रै भयो। योभन्दा अलिकति ठुलो भएको भए स्ट्यान्ड मोबाइल दुइटै अटाउँथ्यो। म चाहिँ यहाँनिर एक्लै झरेको, मम्मी चाहिँ मिटिङ छ अरे के के छ अरे भनेर आउनु भएन। खानासाना बनाउनुहुन्छ मम्मीले चाहिँ, मिटिङमा गएर आएर खानासाना बनाउने, रक्सी पार्न ह भन्दै हुनुहुन्थ्यो, रक्सी पनि पार्न ह अरे। म चाहिँ यहाँनिर एक्लै यहाँनिर देख्न सक्नुहुन्छ यो बारी पन्साउन आएको। यो बारी सब क्लियर गर्नुपर्छ आज। आज र आज बिहानमा यो भ्याए पनि दिउँसोमा दुईजना आएर त्यो तल्लो गराएको भ्याए पनि आज कि भोलि बिहानसम्म भ्याइन्छ होला। यो देख्न सक्नुहुन्छ, यो त काटेर त्यो हाँसेले सरत सरत घाँस काटे जसरी काटे पनि हुन्छ होला। यो त यति लामो लामो छ नि, यति लामो लामो कसरी पन्साउँदा मैले एक्लै। मलाई चाहिँ कमेन्टमा क्या साथीहरूले के भन्नुभएको थियो भने, हजुर कहाँदेखि हो र के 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 भनेर क्वेसन गर्नुभएको थियो कि। मैले चाहिँ हजुरहरूलाई पहिला पनि भनिसकेको थिएँ कि म चाहिँ गोर्खादेखि हो, मेरो घर चाहिँ गोर्खा हो, घर पनि माइत पनि गोर्खै हो भनेर। अनि चितवनमा पनि हजुरहरूको आफ्नै घर हो र भनेर सोध्नु भएको थियो। हाम्रो चितवनमा चाहिँ आफ्नै घर होइन, त्यहाँ चाहिँ छ्यामाको घर हो कि, नन्द नानी त्यहीँ बस्नुहुन्छ नि त। सो त्यही भएर बुढालाई भेट्न जाँदाखेरि म त्यहीँ गएर बस्ने हो, त्यही घरमा बस्ने हो। अनि त्यो बिहान बिहानै म चाहिँ यहाँनिर आएको कि यस्तो उराठै लाग्दो हो। बुढा भएको भए पनि बुढासँग गफ गर्दै काम गर्नुहुन्थ्यो, के हार्नु, बुढा पनि हुनुहुन्न साथमा, एक्लै भए पनि गर्न परिहाल्यो। अनि त्यही साथीहरू अब म चाहिँ काम गर्न सुरु गर्नुपर्छ। आमा यस्तो विधि ऊ ह टक्क लाएर अब काम गर्न सुरु गर्नुपर्छ मैले चाहिँ। घाम पनि ऊ त कस्तो राम्रो देखियो घाम पनि। यहाँनिर देख्न सक्नुहुन्छ यो बारी सब क्लियर गर्नुपर्छ। नङ पनि हेर्नु न यहाँ, अबे यस्तो राम्रो नङ हो। अनि यो नङ त्यो यत्तिकै उ गर्दाखेरि त के भन्छ अरे, नङ भाँचिने, नङ काटिने, काँडाले गोपिने हातमा, हाँसुले हात काट्ने भए भएर चाहिँ मैले यहाँनिर 100 रुपियाँको पन्जा किनेर लिएर आएको थिएँ बाबै।
यहाँनिर देख्न सक्नुहुन्छ पन्जा चाहिँ। यो पन्जा हिजो लगाएर काम गरेको कि कस्तो भएको थियो के, टाइट न टाइट के, त्यो कक्रक्क भएर। यहाँ देख्न सक्नुहुन्छ, यो पन्जा लगाएर काम गर्नुपर्छ। अब मैले चाहिँ अहिले यो लाएर यहाँनिर पछ्यौरा बाँध्नुपर्छ नि त, अनि पछ्यौरा बाँध्न पनि मिल्दैन कि फेरि, पहिला सब क्लियर गरेर अनि बाँध्नु पर्ला पछ्यौरा चाहिँ। यो पन्जा लायो भने त हात पनि सेतो हुन्छ पसिना आएर। यो लाएर काम गरिसकेर फुकाल्दा त हात त सेतो न सेतो हुन्छ, आफ्नै हात पनि होइन जस्तो हुन्छ क्या, पसिनाले सबै भिजेर बाफेर। टाइट पनि कस्तो टाइट न टाइट छ क्या, त्यो ऊ समाउनै मिल्दैन। अब चाहिँ मैले काम सुरु गर्नुपर्छ। सो साथीहरू हेर्दै गर्नुहोला। सो फाइनल्ली साथीहरू, मैले चाहिँ यो बारी एउटा पाटा चाहिँ पन्साइसकेँ। यहाँनिर देख्न सक्नुहुन्छ, त्यहाँदेखिबाट मैले बिचबाट सुरु गरेर गर्न चाहिँ यहाँदेखिबाट सुरु गरेर ऊ यहाँनिर सब ऊ त्यहाँसम्म क्लियर गरेँ। ए, बारी चाहिँ पन्साइसक्यो। यो सुर्का चाहिँ देख्न सक्नुहुन्छ, यो सबै थुप्रो थुप्रो लगाइराखेको चाहिँ अब सुकेसी मात्रै पोल्ने हो। अनि सुकेसी पोलेर अनि बल्ल मल बोक्ने हो। यता चाहिँ तल्लो गराहा एकछिन बसेर तल्लो गरा सुरु गर्नु पऱ्यो। 10 बजिसक्यो, ठ्याक्क 10 बजेछ। म कति बजे आएको थिएँ, ठ्याक्क 10 बजेछ। हेर्नु, कुरोको त कुरै नगर्नु। यहाँनिर देख्न सक्नुहुन्छ सुरुवाल, अस्ति त्यो रातो सुरुवाल त्यत्तिकै टिप्न नसकेर त्यत्तिकै राखिराखेको। यो त झन् सब यस्तो भए कुरै कुरो लाएर सुरुवाल जति। यहाँनिर चाहिँ के भन्छ अरे, यो खुर्पाले खुर्पाको टुप्पीले क्वाकेर कता गयो खुर्पा? कहाँ राखेँ मैले खुर्पा? हो, यसको टुट्टीले क्वाकेर यहाँनिर रगतै निकाल्दै थियो। यहाँनिर सुकिसक्यो रगत। खुट्टा हेर्नु न, खुट्टा यस्तो बिजोक छ। यस्तो थकाइ लाग्यो। आएदेखि नन स्टप गरेको, बल्ल बल्ल ठ्याक्कै 10 बजे सक्यो। हामीले चाहिँ एकछिन अब तल उ गरेर दाउरा लिएर जानुपर्ने हुन्छ। दाउरा लिएर गएर खानासाना खाएर फेरि आउनुपर्छ बारीमा। मैले खाजा पनि लिएर आएको। खाजा यहाँनिर देख्न सक्नुहुन्छ, पाउरोटी। यो चाहिँ हिजो ममले लिएर आइदिनु भएको रहेछ, अनि हिजो चाहिँ खाइनँ, अहिले बारीमा लिएर आएको। यो र सरी, यो बिस्कुट एउटा चाहिँ अघि बिहान चियासँग खाएँ, एउटा बोकेर आएको। यो दुइटा खाएर तल्लो गएर स्टार्ट गर्नु जानुपर्छ। हात त पन्जा लगाएको त सेतो भए, कस्तो त्यो अठाउन नि नमिलेको, कक्रक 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 भएर, टाइट भएर। यो फ्रन्ट क्यामेराको त कस्तो कालो देखिया हो। अन्त मान्छे कालो भएर नि होला कति, यो ब्याक क्यामेरा र फ्रन्ट क्यामेरामा कति साह्रो डिफ्रेन्ट देखिने क्या। खाएँ ल साथीहरू। मैले फ्रन्ट क्यामेराबाट चाहिँ अहिलेसम्म भिडियो बनाएको छैन क्या, आजै फर्स्ट टाइम बनाएको। कस्तो डिफ्रेन्ट देखिने रहेछ ब्याक र फ्रन्टमा, लास्ट डिफ्रेन्ट अन्त। ब्याकबाट गर्दा त सनलाइट पऱ्यो भएर फेस पनि कस्तो उज्यालो देखिन्छ नि त, अहिले त कति कालो न कालो देखियो। यति बारी पन्साइसकेर चाहिँ अब यो एउटा पाटा हो, माथि घर उतापट्टि एउटा पाटा छ। अनि त्यो बारी पन्साइसकेर हाम्रो काम फेरि दाउरा बाँध्न जाने स्टार्ट हुन्छ। दाउरा बाँधेर बोक्नुपर्ने हुन्छ। कति धेरै छ दाउरा पनि। त्यो सब दाउरा बाँधेर आफैले बोकेर लिएर आउने अरे। अहिले पनि खेताला एक दुईजना हाल्नुहुन्छ होला, नत्र आफै ओसार्ने मन भएको। अब भोलि कि पर्सिबाट चाहिँ दाउरा बाँध्न जान्छ होला सायद। मैले चाहिँ खाजा खाएर भ्याएर पनि यहाँ तल्लो बारी अलिकति मात्रै पन्साएँ, देख्न सक्नुहुन्छ। यति मात्रै चाहिँ पन्साएँ मैले, यहाँदेखिबाट यत्रो चोक्टा मात्रै पन्साएँ। मम्मीले खाना खान बोलाउनु भइसक्यो फोन गरेर, त्यही भएर चाहिँ मैले अहिले यति मात्रै पन्साएँ। अब यति चाहिँ अहिले दिउँसो खाना खाएर आएर पन्साउनु पर्छ। कति धेरै देख्या हेर्नु, सबैभन्दा ठुलो पाटा यही होला, यत्रो धेरै छ। यति मात्रै पन्साएँ अहिले चाहिँ। अब यति चाहिँ अहिले खाना आएर पन्साउनु पर्छ। खाना खाएर आएर अब म जानुपर्ने हुन्छ दाउरा हाल्नलाई। दाउरा हालेर बोकेर घर जानुपर्छ।
यहाँनिर रहेको छ दाउरा चाहिँ। यो सब दाउरा एकैचोटि लान त सकिन्न, अहिले दिउँसो पनि लिएर जानुपर्ने हुन्छ। ए कस्तो ढाड दुख्यो। यो दाउरा ठुम्सेमा हालेर लिएर गएर खानासाना खाएर एकछिन रेस्ट गरेर फेरि आउनुपर्ने हुन्छ साथीहरू। म चाहिँ अब हालौँ दाउरा यता। यो सब घाँस काटेर छिमालेको दाउरा हो क्या, यो चाहिँ छिमालेको दाउरा यो सब। चाहिँ दाउरा बोकेर घरतिर लागिसकेँ। आज चाहिँ मैले दाउरा अलिक थोरै बोकेको हो क्या, दाउरा बोक्नै सकिनँ थकाइ लाएर। अब घर गएर खानासाना खाएर एकछिन रेस्ट गरेर आउँछु फेरि तल बारीमै। आजभोलि त घामले चसक्क पोल्छ, घाम पनि टिल्क लागेको भाइ। साथीहरू म चाहिँ खानासाना खाएर एकछिन सुतेर पनि यहाँनिर फेरि बारीतिर आइसकेँ। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो बाख्रा चाहिँ चरिरहेको रहेछ। मम्मी चाहिँ अघि नै आउनुभएको थियो कि, अनि मम्मीले बाख्रा पनि लिएर आउनुभएको थियो। यहाँ चरिरहेको हाम्रो बाख्रा चाहिँ देख्न सक्नुहुन्छ। यहाँ दुईवटा साथी बल्ल साथी पाखा, यो र त्यो चाहिँ अस्ति नै भर्खर लिएर आयो कि। यो दुईवटा कालो माउ बोका चाहिँ यो हाम्रो बाख्रा यति नै हो। कहाँ गएको? यतै चर। सबैभन्दा बुढी माउ चाहिँ ऊ त्यो कालो। बिहान चाहिँ यति मात्रै पन्साएको थियो नि त यो पाटाको, त्यो माथिल्लो चाहिँ सकेर गइसकेको थियो। अनि तल्लो पाटाको चाहिँ यति मात्रै पन्साएको थियो। मम्मीले आएर यता पन्साउनु भएको रहेछ। मम्मी चाहिँ उयो यता पन्साउँदै हुनुहुन्छ। म यहाँबाट सुरु गर्छु, अब स्टार्ट गर्नुपर्छ मेरो काम। अब यति सकेर फेरि दाउरा लिएर जानुपर्ने हुन्छ घरमा चाहिँ, सब क्लियर गरेर जानुपर्छ। यहाँ भ्याएर अनि माथि घरको पाटामा चाहिँ हजुरबाउ जानुभएको क्या अरे, अब भोलिसम्म चाहिँ भ्याइन्छ होला माथि पनि, पर्सिबाट दाउरा भर्न जानुपर्छ। यस्तो मजाले निदाएछ नि म त एक घन्टा त आमामामा थकैला भएर निन्द्रा पनि भुसुक्क लागेछ। साथीहरू हाम्रो चाहिँ अलिकति मात्रै बाँकी छ कि त्यो पन्साउनलाई, उयो यति र उयो यतापट्टि अलिकति मात्रै छ। अनि यति चाहिँ अब भ्यायो भने अहिले भ्याउँछ, नभ्याए भोलि दिउँसो आएर गर्ने भनेर चाहिँ यहाँनिर खाजा अघि नै बाबुले लिएर आइदिनु भएको थियो कि। यहाँनिर चाउमिन सेलाइसक्यो अघि नै। त्यहाँदेखि मम्मीले चम्चै नहाली पठाइदिनु भएको रहेछ। यता त मम्मीले हातले खाइराख्नु भएको। सम्धिनीले चम्चा हालिदिनै बिर्सेर हातले खाइरहनु हात यहाँनिर। अस्ति न माथि पिनालु के भन्छ अरे, पिनालु खन्दा पनि चाउमिनै खाएको थियो कि, त्यति बेला पनि चम्चै नहालिदिनु भएको क्या मम्मीले, बिर्सिनुहुन्छ क्या मम्मी त। खाजा चाहिँ यति झन्डै घोप्टेको। हातैले खाने अब।
चाहिँ खाजासाजा खाइसकेर मम्मी चाहिँ खाजा खाएर पनि जानु भइसक्यो घर। अघि बाख्रा लिएर आउनु भएको थियो नि त मम्मीले बाख्रा चराउनलाई, अनि बाख्रा लिएर जानुभयो मम्मी चाहिँ घर। 5 बजिसक्यो, खानासाना बनाउनु यताउति गर्नुपर्छ नि त, त्यही भएर चाहिँ मम्मीलाई जानु म एकछिन फाडेर आउँछु भनेर मम्मीलाई पठाइदिएँ। अब यताको अलिअलि फाडेर यता चाहिँ भोलि अब बाख्रा चराउन आउँदाखेरि एकछिन फाडौँला भनेर भन्नुभएको मम्मीले। यति भ्याएर दाउरा बोकेर म चाहिँ घर जानुपर्ने हुन्छ। अनि त्यही हो, मेरो आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो मेरो भिडियो अनि कमेन्टमा भनिदिनु होला। यति भन्दै म पनि हजुरहरूसँग बिदा माग्न चाहन्छु। घर गएर चाहिँ अब भिडियो एडिट गरेर पोस्ट गर्नुपर्ने हुन्छ नि त, सो त्यही भएर चाहिँ हजुरहरूसँग बिदा माग्न चाहन्छु। अनि हजुरहरू जता भए पनि जहाँ भए पनि खुसी रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। हस् त, नमस्ते, बाई बाई।